भेनेजुएलाका विपक्षी दलका नेताले आफैले अन्तरिम राष्ट्रपति घोषणा गरेपछि अमेरिका लगायतका केही देशले समर्थन गरेका थिए। त्यसपछि भेनेजुएलाको राजनीतिक सङ्कटमाथि विश्वभर ध्रुवीकरण सुरु भएको थियो र यसै विषयमा सबैभन्दा पहिला सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माघ 11 गते विज्ञप्ति निकालेर अमेरिकी कदमलाई साम्राज्यवादी कुको संज्ञा दिनुभएको थियो। त्यसपछि यो प्रकरणमा नेपाल जोडिएको हो। सत्तारूढ दलका अध्यक्षको विज्ञप्ति लगत्तै अमेरिकाले नेपाल सरकारको आधिकारिक धारणा मागेको थियो। त्यसपछि माघ 15 गते सरकारले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने विज्ञप्ति निकालेपछि नेपाल अमेरिका सम्बन्ध नै प्रभावित हुने प्रतिक्रिया सुरु भएका थिए। त्यसपछि सरकारले काठमाडौँस्थित कूटनीतिक नियोगका प्रमुखहरूलाई माघ 18 गते छलफलका लागि बोलाएको थियो र यस्तो छलफलमा अमेरिकी राजदूत सहभागी भएका थिएनन्। यसबाहेक काठमाडौँस्थित अमेरिकी दूतावासले केही सम्पादकसँग छलफल पनि गरेको थियो। त्यसपछि आएका मिडिया रिपोर्टपछि काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको हो। सत्तापक्ष र प्रतिपक्षबीच दुई ध्रुवमा देखिएको भेनेजुएला प्रकरणले अरू केही दिन नेपालको राजनीति र कूटनीतिमा विवाद ल्याउने सम्भावना छ।